यस्तो छ ल, हजुरको राष्ट्रिय परिचय पत्रको मेरो फर्म भइसक्यो। मेरो डेट चाहिँ कहिले छ भन्दाखेरि डेट तपाईँको आइतबारको बिहान 12 बजेको छ होइन, बिहान भनेको दिउँसो भने दिउँसो 12 बजेको डेट छ। म काम चाहिँ अब होटलमा काम गर्ने मान्छेले अब घरमा चाहिँ कस्तो खान्छ त भन्ने कुरा म हजुरहरूलाई देखाउन गइरहेको छु होइन। अनि आजको तरकारी रहेको छ हाम्रो यो, देख्न सक्नुहुन्छ यो साग छ। अनि यो यिनीहरू चाहिँ अक्रम बक्रम तपाईँको भेजहरू भयो। अनि यो चाहिँ आलुको तरकारी हो, यो चाहिँ फेरि लोकल स्टाइलमा होइन। यो आलुको यो छिल्का देख्न सक्नुहुन्छ, यो छिल्का यत्तिकै छ, मैले अलिअलि धोएर मात्रै चाहिँ यसको आलुको अलिकति छिल्का खान मजा आउँछ नि त होइन, छिल्कामा अलिकति स्वाद हुन्छ क्या। ल कि अब हाम्रो लगभग लगभग आलु पनि पाकिसक्यो होइन। अनि अब चाहिँ हामी साग हाल्छौँ यसमा टक्क लगाएर। ल ल, good morning everyone, welcome to back my YouTube channel. हजुरहरू सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। अनि I hope सबैजना सन्चै आराममा हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आराममा छु। अनि अहिले चाहिँ मेरो एक्जाम दिन म जाँदैछु चट्ट लगाएर। अनि आउट ड्रेसमा जानु लाग्यो आज, भोलि चाहिँ ड्रेसमा जाँदैन, किनकि अब रि एक्जाम हो नि त, सबैजना आउट ड्रेसमा आएर हुन्छ, आफू एक्लै के ड्रेसमा जानु औडा लाग्ला भनेर मैले चाहिँ आउट ड्रेसमा जानु लाग्छु। ल अब एक्जाम दिन जाँदैछु चट्ट लगाएर। अनि आजको एक्जाम चाहिँ हाम्रो इङ्ग्लिसको रहेको छ, हिजो नेपालीको थियो अनि आज इङ्ग्लिसको छ। 7:30 एक्जाम स्टार्ट हो खासमा, अनि 7:30 तपाईँको भइसक्यो कि अहिले। अनि तर पनि त्यत्रो टाइम छ होइन, अनि अलिअलि लेखिदिने आइदिने हो कि फेरि म अब यहाँबाट निस्किनु पर्ने हुन्छ।
A few moments later.
ल ओके, अब चाहिँ म चट्ट लगाएर यहाँ रुममा आइपुगेँ होइन। अनि आजको एक्जाम चाहिँ मेरो इङ्ग्लिसको थियो। अनि एक्जाम सकेर चाहिँ म रुममा आइपुगिसक्यो। अनि कलेजतिर खासै मैले भिडियो बनाएन, किन भन्दाखेरि अब ब्याक एक्जाम दिन गएको छ, कहाँ भिडियो बनाएर अनि लौडा लसुन होला जस्तो भएर अनि मैले भिडियो चाहिँ बनाएन। अब चाहिँ म रुममा आइपुगेँ। रुममा आइपुगेर चाहिँ अहिले चाहिँ मेरो गिटार प्र्याक्टिस हुँदैछ होला। कुन गीतको हुँदैछ भन्दाखेरि तपाईँको अहिले चाहिँ जोन चन्द्र दाइको मुटु भन्ने एउटा गीत, अनि फर्कन होला, अनि नेपथ्य ब्यान्डको चाहिँ त्यो रेशम भन्ने गीत, तिनवटा गीतको चाहिँ अहिले मेरो प्र्याक्टिस हुँदैछ दिनदिनै। अनि आज 3 दिन भयो मेरो तिनवटा गीतको प्र्याक्टिस गर्दैछु। जस बिस्तारै दिनदिनै गिटारहरू सिक्ने ट्राई गर्दैछु। अनि टाइम पास हो, आफू एक्लै रुममा हुन्छ, बोर भएर हुन्छ होइन। अनि त्यही भएर जस दिनदिनै गिटार प्र्याक्टिस, जतिखेर फ्री हुन्छ म त्यतिखेर म गिटार समाइहाल्छु क्या। अनि जो सिकिरहेको छु एकदम धेरै होइन, कहिलेकाहीँ चाहिँ सिक्न मन लाग्छ। ल अब चाहिँ मैले खानासाना खाइसकेँ। खाना खाएर पनि आज मेरो काम थियो होइन, त्यो काम चाहिँ मैले सकाइसकेँ। काम चाहिँ के भन्दाखेरि चाहिँ मेरो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ फर्म भर्नुपर्ने थियो। मैले फर्मसम्म भरिसकेँ, हजुरहरूलाई देखाइदिन्छु ल। मेरो राष्ट्रिय परिचय पत्रको फर्म चाहिँ अघि भर्खर गएर चाहिँ म यहाँ मुनिको साइबरमा गएर चाहिँ मैले बनाएर लिएर आएको। यस्तो छ ल, हजुरको राष्ट्रिय परिचय पत्रको मेरो फर्म भइसक्यो। मेरो डेट चाहिँ कहिले छ भन्दाखेरि डेट तपाईँको आइतबारको बिहान 12 बजेको छ होइन, बिहान भनेको दिउँसो भने दिउँसो 12 बजेको डेट छ। अनि आइतबार चाहिँ म चट्ट आएर उता यो के अरे नारायण हिटी दरबार भन्ने ठाउँमा जानुपर्ने हुन्छ, यहीँ ठमेलमा, ठमेलै भनौँ अब होइन, त्यो एरियालाई चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। अनि आइतबारको मेरो डेट छ। अनि आजको काम भनेको मेरो सुरुमा चाहिँ यो कपडा धुनुपर्ने छ। मेरो कपडा नधोएको धेरै भएको थियो, एक हप्ता जति अलिक बढी भयो। सुरुमा मैले यो कपडा धुनु पऱ्यो तपाईँको। अनि कपडा सपडा धोएर चाहिँ यसो नुहाएर चाहिँ फ्रेस भएर बस्नुपर्ने हुन्छ, किनकि आज हाम्रो पानी आउँछ नि त, एक दिन बिराएर पानी आउँछ। लुगा सुगा धुने, आजको दिन त्यसै बित्छ होला। ल ओके, अब चाहिँ बेलुकाको 6:30 भइसक्यो। अनि बाहिरको मौसम चाहिँ पानी परेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले लुगा सुगा धोएर यसरी सुकाइदिएको छु। अनि एकदम धेरै मौसम चाहिँ चिसो छ, म चाहिँ नुहाएर फ्रेस भइदिएको। अनि अहिले चाहिँ मेरो यता खाजा रेडी भइसक्यो चट्ट लगाएर। यो चाहिँ बिहानको बासी भात हो, बिहानको बासी भात। अनि अहिले चाहिँ म चट्ट लगाएर गिटार प्र्याक्टिस यो होइन, गिटार प्र्याक्टिस गर्न लाग्छु। अनि यसो आफूलाई अलिकति गीत गाउन मन लाग्यो क्या, अनि एकछिन गिटार प्र्याक्टिस गर्छु। अनि खाजासाजा खाएर चाहिँ अब यस्तो बेलुकातिर एकछिन बाहिर निस्किने सोचिरहेको छु। अब हेरौँ के हुन्छ होइन। आजको छुट्टी मेरो यस्तै भयो। मेरो जस काम चाहिँ के थियो भन्दाखेरि आजको मेन टार्गेट चाहिँ मेरो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ फर्म भर्नु थियो, त्यो चाहिँ मैले भरिसकेँ, त्यो काम क्लियर भइसक्यो। अब त्यस्तै अरू त नुहाउनु सुहाउनु त अब हरेक हप्ता अब छुट्टीमा भइहाल्छ होइन। त्यही अब एकछिन चाहिँ गिटार प्र्याक्टिस गर्छु, त्यसपछि चाहिँ हेरौँ के हुन्छ। ल यतिखेर चाहिँ हाम्रो बेलुका भइसक्यो होइन। अनि आज हजुरहरूले चाहिँ म काम चाहिँ अब होटलमा काम गर्ने मान्छेले अब घरमा चाहिँ कस्तो खान्छ त भन्ने कुरा म हजुरहरूलाई देखाउन गइरहेको छु होइन। घरमा चाहिँ म खाना कसरी बनाउँछु भन्दाखेरि यो सुरुमा यो देखाएँ होइन, कुकर देख्न सक्नुहुन्छ। यो यसको पिन नभएर चाहिँ यसरी निन्जा ट्रिक लगाएर चाहिँ मैले खाना बनाउनु पर्ने हुन्छ। ल अब लगभग लगभग हाम्रो खाना पाकिसक्यो, यो ग्यास अफ गरिदिउँ। अनि आजको तरकारी रहेको छ हाम्रो यो, देख्न सक्नुहुन्छ यो साग छ। अनि यो यिनीहरू चाहिँ अक्रम बक्रम तपाईँको भेजहरू भयो। अनि यो चाहिँ आलुको तरकारी हो, यो चाहिँ फेरि लोकल स्टाइलमा होइन। यो आलुको यो छिल्का देख्न सक्नुहुन्छ, यो छिल्का यत्तिकै छ, मैले अलिअलि धोएर मात्रै चाहिँ यसको आलुको अलिकति छिल्का खान मजा आउँछ नि त होइन, छिल्कामा अलिकति स्वाद हुन्छ क्या। त्यो हिसाबले चाहिँ मैले अलिकति पखालेर चाहिँ यसलाई यसरी काटेको छौँ होइन। यो प्याज भयो, यो लसुन अनि हरियो खुर्सानी, यो टमाटर भयो। अब यतिले चाहिँ मैले गाउँघरको लोकल स्टाइलमा चाहिँ अलिकति झोल टाइपको तरकारी बनाउनु पर्ने हुन्छ मैले अहिले। अनि यति साग छ हल्का टक्क लगाएर। अनि सुरुमा यो कराईमा हामी तेल हालौँ। यसमा सुरुमा हामी यसमा तेल हालौँ।
यो चाहिँ गाउँघरको लोकल स्टाइलमा है, पानी हालेर अलिकति झमलङ्गै झोल टाइपको के, दाल तरकारी एकै ठाउँमा भयो जस्तो भनौँ न, त्यो हिसाबले ठक्क लगाएर बनाइरहेको छु। तेल हिट भइसक्यो। अब सुरुमा चाहिँ हामी लसुन हाल्छौँ, त्यसपछि हामी खुर्सानी यता अलिक मिलेन क्या यार कराई। गाउँघरको सिस्टम। त्यसपछि कलरको लागि हल्का बेसार। ल, हाम्रो तरकारी यतिको हुँदैछ है। तपाईँको यो आलु पाक्नलाई भनौँ, मसला ससला अग्रम बग्रम सब अघि नै हालेको। अनि अहिले यसमा टमाटर हालिदिउँ। ल, टमाटर अलिक धेरै हालिदिउँ क्या, होइन धेरै पर्दैन होला, फेरि टमाटर धेरै भयो भने गनाउँछ नि मलाई त। ल, अग्रम बग्रम हालिदिउँ, एकछिन चलाइदिउँ। त्यसपछि हल्का थोरै पानी हालेर हल्का पानी हालेर त्यसपछि साग हाल्नुपर्ने हुन्छ। यता हाम्रो खाना हेरिदिउँ है त, आजको खाना कस्तो भइसक्यो। त्यो खानै नपाकी लाग्यो लास्टमा पाकेछ। बरु थोरै हल्का पानी हालिदिन्छु म। ल कि अब हाम्रो लगभग लगभग आलु पनि पाकिसक्यो होइन। अनि अब चाहिँ हामी साग हाल्छौँ यसमा टक्क लगाएर। ल, लोकल स्टाइलमा तरकारी पाक्यो भनौँ न। 2 मिनट साग हुन्छ तपाईँको, ठ्याक्कै 2 मिनट लाग्छ। ओके, हाम्रो यो तरकारी चाहिँ यतिको बनाएछ होइन। अनि आजको लोकल स्टाइलको तरकारी यतिको भएछ, जस म एक्लैले चाहिँ पुग्छ है यतिले। र अब मेरो तरकारी यति नै हो। अब यसरी यसरी पकाउँछु म रुममा चाहिँ। आलु सालु हुन्छ नि त तपाईँको गाउँघर लोकल स्टाइल पहिलादेखि त्यसरी खाने मान्छे। अनि त्यो हिसाबले चाहिँ मैले यो आलु सालु अग्रम बग्रमहरू यो छिल्दैन कि कहिले नि, टक्क राम्रोसँग धुने बरु अनि हालिदिने यति स्वाद आउँछ नि त त्यसले। अनि रेस्टुरेन्टतिर चाहिँ अलिकति छिलेर अब छिलेर दिन्छ, यहाँ चाहिँ अब हाम्रो चाहिँ आलु सालु नछिलिकन यतिकै लोकल स्टाइलमा पकाइदिन्छौँ। अब एकछिनमा चाहिँ खाना खान्छु, त्यसपछि सुत्छु। अब भोलि अब एक्जाम छ मेरो। अति मिठो छ ले गाउँघरको स्टाइलको तरकारी देख्न सक्नुहुन्छ, चट्ट लगाएर साग आलु चट्ट लगाएर लोकल स्टाइल हो। यस्तो मिठो भात बनाउँछु म यार। अब घरतिर पुग्यो भने त खाना मै बनाउने हो अब भन्छु, तर घरमा चाहिँ अल्छी लाग्ने अलिकति होइन। होटल रेस्टुरेन्टतिर चाहिँ बनाउँछु टाइपको दिने होइन, पुरै जोस आउने। अनि यहाँ घरमा चाहिँ अल्छी लाग्ने क्या आफ्नो भात पकाउनु, तर पनि पकाइदिन्छु आफू खाने भात त म 12-1 बजी उठ्यो भने उठेर पकाइदिन्छु क्या। ल अब चाहिँ मैले ल्याम ल्याम दुई थाल भात खाइसकेँ। अनि आज मैले कति 2 दिनपछि ब्रस गरिरहेको छु होइन, दाँतै पहेँलो देख्नु होला सायद होइन। 2 दिनपछि ब्रस गरिरहेको छु, बिल्लाको कुरा हो होइन। अनि बेलुका कस्तो हुन्छ भने तपाईँको बिहान म उठेर सिधै काममा गइदिन्छु, अनि बेलुका आएर सुतिहाल्छु कि, अनि यस्तो अल्छी लाग्छ होइन। दिनभरि काम गरेर अब यस्तो थाकेर हुन्छ होइन, अनि ब्रस गर्ने अल्छी लाग्छ, बेलुका नै सुतिदिन्छु, बिहानै उठेरै गइदिन्छु। त्यही भएर ब्रस नगरेको 2 दिन भएको थियो, आज बल्ल ब्रस गरेँ, यस्तो देख्न सक्नुहुन्छ। ल अनि अहिले चाहिँ म सुत्नुपर्ने हुन्छ, अनि भोलि बिहान मेरो एक्जाम छ। अनि आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ होला। भोलिबाट चाहिँ मेरो ड्युटी छ, अब ड्युटीको टाइमको अब भ्लगहरू हेर्नुपर्छ। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ होला। Thank you so much for watching this video. यति भन्दा आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Okay, bye, good night.